होइन, यसलाई म चाहिँ आदरणीय भनौँ जनसमुदायमा नेपाली नागरिक नेपाली समाजमा चाहिँ यसलाई करेत भनेर चाहिँ धेरै डराउनुहुन्छ, धेरै नै आत्तिनुहुन्छ। यसले टोक्न बित्तिकै चाहिँ हस्पिटल पुग्नुहुन्छ।
यो कत्रोसम्म हुन्छ यसको साइज?
हजुर, यसको चाहिँ यो भनौँ 4 सेन्टिमिटर मोटो र चाहिँ 40 अलिक ठुलो हुन्छ, 42 सेन्टिमिटर लामो चाहिँ हुनसक्छ हुन्छ यसको होइन।
यसको साइज हजुर, योभन्दा अझै ठुलो हुन्छ।
र यसले टोक्दाखेरि के छ भने समाजमा चाहिँ एउटा चाहिँ
विषालु सर्प
टोको भनेर चाहिँ आत्तिएर चाहिँ उहाँहरू चाहिँ उहाँ चाहिँ के हुन्छ।
अनि नि जस्तो यहाँले यत्रो सर्पहरू पाल्नु भइरहेछ होइन, यिनीहरूको खानाको बारेमा अहिलेसम्म हामीले केही गफै गऱ्यौँ न।
हजुर होइन, यसलाई म चाहिँ बेलुका बेलुका झोला लिएर जान्छु, झोला पनि त्यहाँ तयार छ, त्यसमा एउटा पन्जा छ, भ्याउ त आफै पक्रिन्छु अनि ल्याएर दिन्छु, अनि चाहिँ यिनीहरूले खान्छन्।
हजुर,
यिनीहरूलाई
सरकारी कार्यालयभित्र हुनुहुन्छ तपाईँले, यसरी एउटा प्रजाति सर्प प्रजातिको चाहिँ संरक्षणमा लाग्नु भइरहेछ, सरकारी कर्मचारी पनि हुनुहुन्छ यहाँ, अनि सरकारले यसप्रति कतिको ध्यान दिएको छ छैन?
हजुर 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 सरकारले ध्यान दिएको छैन होइन।
अनि यहाँले केही डिमान्ड पनि गर्नुभइरहेछ त यसको लागि व्यवस्थापन यहाँ देखिँदैन होइन? यहाँनिर हेर्दाखेरि जस्तो यहाँनिर म ठाउँ देखाउँछु, यहाँनिर यस्तो तरिकाले लठीभद्र पारा नै भनौँ यसलाई, कुनै एउटा व्यवस्था गर्न सकेको छैन सरकारी कार्यालय मातहतमा, जुन वन इलाका वन कार्यालय छ है, यस विषयमा तपाईँले काहीँ कुनै ठाउँमा कुरा उठाउनु भएन?
हजुर हजुर टोकिहाल्छ, टोको केही हुँदैन। यस्तो हो, अब जस्तै यो हाम्रो वन कार्यालयले गर्ने दिने चाहिँ यति हो होइन।
हजुर,
यसलाई अब करेत होइन, यो यसलाई चिचिन्डे भन्छ।
अहिले यहाँलाई अहिले यसले टोकेको छ
टोकेको थियो, छोड्यो यहाँ अलिकति।
यसको नि, जस्तो तपाईँ बच्चादेखि खेलाइराख्नु भएको छ होइन, अब यिनीहरूको कतिपय चाहिँ के हुन्छ भने हाम्रो गाउँघरतिर नि यिनीहरूको रहनसहन वातावरण आनी बानी नजानेर पनि हामी आक्रमणमा उत्रिन्छौँ, स्थानीय सर्वसाधारणहरू आक्रमणमा उत्रिनुहुन्छ होइन?
हजुर हजुर, यसलाई ठुलो देख्दाखेरि मान्छे आत्तिने डराउने, तर अहिले यो एरियामा म जहाँ जान्छु, म जहाँ गए पनि मैले चाहिँ सर्प चिनाउने गरेको छु र अहिले पनि यो यहाँको स्थानीयवासी पनि त्यति डराउनुहुन्न यहाँ पनि। नभए पहिले पहिले चाहिँ एकदमै डराउने, एकदमै विषालु हुन्छ भन्ने, टोक्न बित्तिकै मरिन्छ भन्ने चाहिँ उहाँहरूलाई चाहिँ उ थियो होइन।
हजुर,
अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ धामन भनेर प्रष्ट चिन्नुहुन्छ उहाँहरूले, चाहिँ गोमन भनेर प्रष्ट चिन्नुहुन्छ, चिनाउन।
जस्तो यहाँ दुइटै धामन भन्नुभयो होइन, दुइटा अलग अलग कलरको देखिन्छ त।
हजुर होइन, यिनीहरूमा पनि 4-5वटा कलर हुन्छ होइन।
हजुर
कुनैमा अब निकै कालो हुन्छ, कालोमा चाहिँ राता राता बुटाहरू पनि हुन्छन्। यिनीहरूको चाहिँ अब कुनै बेला चाहिँ यसको यो काँचुली शरीरमा भएको बेला एउटा कलर देखिन्छ, काँचुली गइसकेपछि अर्को कलर देखिन्छ, त्यस्तो हुन्छ होइन।
हजुर,
यसलाई चाहिँ इजी तरिकाले लिन सकिन्छ।
हेर्नु न एकछिन।
हामीले अब मैले चाहिँ अहिले अब यो एरियामा पनि धेरै नै सर्पहरू चिनाइसकेको छु। यहाँका स्थानीयवासीहरूलाई पनि त्यति डराउनुहुन्न।
अब कहीँ बम सम त राखेको छैन नि?
अब यसलाई चाहिँ यसले पनि अब धेरै नै अब खेतबारी।
ल हामीले प्रेमजी, हामीले यी विष नभएका विषरहित सर्पहरू पनि हामीले चिन्यौँ होइन।
हजुर एकदम।
अब यसपछि अरू कुन कुन विष भएका सर्पहरू यहाँले संरक्षण,
अहिले मसँग चाहिँ अब त्यो 5वटा 6वटा गोमन छन्, के अरे यिनीहरू।
गोमनको बारेमा त हामीले अघि जानकारी ल्याइहाल्यौँ।
हजुर त्यही एउटा चिचिन्डे हो होइन।
अन्य अब अर्को करेत भन्नुभयो, करेत अहिले अन्डा पार्दै गरेकोले
करेत अहिले मसँग छ। करेतलाई चाहिँ मैले के भने त्यसले अन्डा पारिसकेपछि 2 दिन अगाडि चाहिँ माथि जङ्गलमा लगेर छोडिदिएँ, किनभने त्यसलाई अलिकति अब त्यसलाई पनि अलिकति यस्तो हावा बाहिरकै चाहिन्छ।
ए
यसलाई चाहिँ अब यसलाई चाहिँ हामीले माया गरेको अनुभव हुन्छ। यसलाई चाहिँ जसरी यसले चाहिँ अब हामीलाई चाहिँ यो यसले चाहिँ मलाई चाहिँ प्रजा भनेर गरिरहेछ र मैले चाहिँ अब यसलाई पक्रेर देखाउँछु तपाईँहरूलाई।
यो चाहिँ धेरै बाख्रो भन्छ यसले हेर्नु त, पहिले सट्ट उ गरेर होइन, अहिले त सट्टै अझै नजिकको एक्सनमा जान थालेछ। यसले धेरै उहाँले गरेका एक्टिभिटिजहरू बुझ्न थालेछ।
यहाँ अलिकति यहाँ छेउमा
एकदमै यो भेनामस हो, यसको चाहिँ एकदमै विष छ, विषालु सर्प हो।
मैले फेरि घुमाएछु नि क्यामेरा
र हामी चाहिँ अब यसलाई चाहिँ जुन यो देखिएको भाग हो, यो विषदन्त हो,
हजुर, एकछिन म जुम गर्छु ल त,
यो विषदन्त हो, यसबाट चाहिँ विष निक्लिन्छ।
अझै जुम गरेर फेरि म जुम गर्दैछु।
यो विषदन्त हो, यसलाई हामीले हेर्न सक्छौँ यो सिधै। यसका चाहिँ यो र हाम्रा घर गाउँमा चाहिँ धेरैले चाहिँ अब सफेराहरूले चाहिँ ठग्ने गरेका छन्। सावधान हुन म चाहिँ यही के अरे च्यानल मार्फत चाहिँ भन्छु, कसैले पनि घरमा कुनै पनि मधेसीहरूले चाहिँ घरमा आएर सर्प छोडिदिए भने भनौँ तिनीहरूले छोडेको सर्प चाहिँ विषालु हुँदैन। उनीहरूले चाहिँ डर देखाएर चाहिँ पैसा 500, 600, 1000 रुपियाँसम्म चाहिँ लिने गरेका छन्, 4-5 किलो लिने गरे पैसा लिने गरेका छन्। सर्प पस्ने भनेको चाहिँ साना झुपडीमा हो, ठुला चाहिँ बिल्डिङमा पस्दैन। त्यसले गर्दाखेरि ऊ हुने भनेको चाहिँ क्षति हुने भनेको सानै मान्छेको हो। तर पनि तिनीहरूले पक्रिन्छु भनेर चाहिँ पक्रिन खोजेको सर्पमा विष हुँदैन। यदि तिनीहरूले चाहिँ के अरे तपाईँहरूलाई आएर कुनै पनि डिमान्ड गऱ्यो भने हामीलाई भन्नुहोस्, हामीलाई फोन गर्नुहोस्, हामी त्यहाँ आएर चाहिँ तिनीहरूको सर्प चाहिँ हामीले चाहिँ ल्याएर चाहिँ जङ्गलमा छोड्छौँ।
जस्तो तिनीहरूले ल्याएको सर्पहरूमा उनीहरूले सर्पको प्राकृतिक स्वरूप बिगारिसकेको हुन्छ।
बिगारिसकेको हुन्छ। यो विष थैली चाहिँ चिर्दिएको हुन्छ। जस्तै यसको विष अडिँदैन, चुने गाग्रामा पानी राख्दाखेरि पानी अडिँदैन, त्यस्तै न के अरे यसको पनि यो थैली चाहिँ दुलो परेपछि विष अडिँदैन। र यसको दाँत भाँचेको हुन्छ, दाँत त हड्डीबाट आउने हो, दाँत फेरि आउन सक्छ तर विष चाहिँ हुँदैन।